नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई यो गजबको टिच युट्युब च्यानलमा। गर्भावस्थामा गर्भवती आमाले के के गर्नुपर्ने तपाईले अर्को भिडियोमा धेरै कुराहरू सिक्नुभयो। तपाईले यदि योभन्दा अगाडि भिडियो यसको पार्ट 1 हेर्नु भएको छैन भने तपाईलाई म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यसमा गएर तपाईले पार्ट 1 अवश्य हेर्नुहोला, किनकि त्यो पार्ट 1 मा पनि धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू रहेको छ। र गर्भावस्थामा धुम्रपान र मद्यपान नगर्ने, किन नगर्ने मैले अघिल्लो भिडियोमा यहाँसम्म तपाईले सिकाइसकेको छु। किन नगर्ने भन्दा गर्भावस्थामा धुम्रपान र मद्यपान गर्दा गर्भमा रहेको शिशुलाई एकदमै नकारात्मक असर गर्छ, त्यसैले धुम्रपान र मद्यपान नगर्ने। गर्भमा रहेको बच्चाले आवश्यक मात्रामा अक्सिजन पुर्याउन गर्भवती महिलाले नियमित रूपमा आइरन चक्की खानुपर्छ। गर्भ रहेको 3 महिनादेखि खान सुरु गरिन्छ भने सुत्केरी भएको 45 दिनसम्म लगातार प्रत्येक दिन एक एक चक्की आइरन चक्की खानुपर्छ। किन खानुपर्छ भने गर्भमा रहेको बच्चालाई पर्याप्त मात्रामा अक्सिजन पुर्याउन र गर्भवती आमालाई एनिमिया भई उसको मृत्यु हुनबाट बचाउन चाहिँ आइरन चक्की खानुपर्छ। आइरन चक्की जम्मा 225 ट्याब्लेट खाइन्छ। गर्भ रहेको 3 महिनादेखि सुत्केरी भएको 45 दिनसम्म खाँदा 225 चक्की खाइन्छ। गर्भवती महिलाले प्रशस्त मात्रामा पोसिलो खाना खानुपर्छ। किन पोसिलो प्रशस्त मात्रामा खानुपर्छ भने नर्मल अवस्थामा जति मात्रामा गर्भवती आमालाई इनर्जी चाहिन्थ्यो त्योभन्दा बढी इनर्जी गर्भ अवस्थामा धेरै चाहिन्छ। किनकि गर्भवती आमाले आफूले जुन कुरा खान्छन् त्यो कुरा गर्भवती आमाको शरीरले मात्र नभएर आमाको शरीरबाट रगतको मार्फत बच्चाको नाभि मार्फत हुँदै गर्भमा रहेको बच्चालाई पनि पोसिलो खानेकुराहरू पास हुन्छ। त्यसैले गर्भवती आमाले धेरै मात्रामा पोसिलो खाना खानुपर्छ। र गर्भावस्थामा भारी काम गर्नु हुँदैन, प्रशस्त आराम गर्नुपर्छ। किनकि गर्भावस्थामा दह्रो काम गर्यो भने गर्भवती आमाको पाठेघरमा रहेको जुन बच्चा हुन्छ, बच्चा लगायत त्यहाँ धेरै तरल पदार्थ र सालनाल रहेको हुन्छ, जसको तौल करिब करिब 11 केजी भन्दा बढी हुने गर्छ। त्यो तौल धान्न, त्यो तौललाई थाम्न गर्भवती आमाको शरीरलाई एकदमै गाह्रो भएको हुन्छ। सँगसँगै गर्भवती आमाले दह्रो काम गर्नु पर्यो, भारी काम गर्नु पर्यो, भारी एकदम गह्रौँको भारी उचाल्नु पर्यो भने त्यो अवस्थामा गर्भमा रहेको बच्चा तुइन सक्छ, बच्चा खस्न सक्छ। त्यसकारणले भारी काम गर्नु हुँदैन। र गर्भवती आमा कहिले पनि एकान्तमा एक्लो भएर कामै नगरेर एकदम अल्छी भएर पनि बस्नु हुँदैन। परिवारका सदस्यसँग, आफ्नो श्रीमानसँग घरमा सहभागी भएर कुनै कुनै सानसानो काम गर्नुपर्छ। किनकि नर्मली एक्सर्साइज गर्यो भने गर्भवती आमाको स्वास्थ्यलाई एकदम राम्रो हुन्छ र गर्भवती आमाले बच्चा पाउँदाखेरि एकदमै सजिलो हुन्छ, सुत्केरी हुँदा एकदम सजिलो हुन्छ। त्यसैले सानोतिनो काम गर्नुपर्छ। र गर्भावस्थामा जस्तो खालको व्यवहार गर्भवती आमाले गर्यो, जस्तो खालको व्यवहार गर्भवती आमाले झेल्यो, त्यस्तै खालको बच्चाको मनस्थितिमा, बच्चाको दिमागमा पनि असर पर्ने हुँदा गर्भावस्थामा सबैसँग राम्रो काम गर्ने, राम्रो सन्देश दिने, राम्रो कुरा गर्ने, राम्रो व्यवहार गर्ने, राम्रो विचार राख्ने खालको व्यवहार चाहिँ गर्भवती आमाले गर्नुपर्छ, जसको प्रत्यक्ष असर गर्भमा रहेको शिशुमा पनि पर्न जान्छ। गर्भवती आमाले खाएको खाना आमाको शरीरबाट बच्चाले प्राप्त हुने हुँदा गर्भवती आमाले जे खाना खान्छन्, जस्तो खाना खान्छन्, त्यस्तै खालको पोषण बच्चाको शरीरलाई पनि प्राप्त हुन्छ गर्भमा हुँदा। त्यसैले गर्भवती महिलाले दिनमा साबिकको भन्दा थप एकपटक खाजा वा खाना खानुपर्छ। खाजा वा खाना खाँदा तल दिएको तालिका अनुसार खानुपर्छ। तालिकामा के छ भने बिहान 6 देखि 7 बजेको समयमा खाजा खाने, 9 देखि 10 बजेको समयमा खाना खाने, 1 देखि 2 बजेको समयमा फेरि दिउँसो खाजा खाने, 4 देखि 5 बजेको समयमा फेरि खाजा खाने र 7 देखि 8 बजेको समयमा फेरि खाना खाने। खाजा वा खाना जे खाँदा पनि हरेक बार खाना चार मिसिएको हुनुपर्छ। दुधजन्य पदार्थ वा अन्डा माछा मासु मिसिएको हुनु पर्यो। भिटामिन ए र सूक्ष्म पोषक तत्त्व पाइने फलफुल र तरकारीहरू मिसिएको हुनु पर्यो। गाढा हरियो रङका साग तथा तरकारीहरू मिसिएको हुनु पर्यो। दाल, गेडागुडीहरू तथा बिया तथा बीजहरू चाहिँ मिसिएको हुनु पर्यो। अन्न तथा कन्दमूल मिसिएको हुनु पर्यो। र सुत्केरी महिलाले दिनमा साबिकको भन्दा थप 2 पटक खाना खानुपर्छ। यो तालिका अनुसार के छ भने 6 देखि 7 बजे खाजा खानै पर्यो, 9 देखि 10 बजे खाना खानु पर्यो, 12 देखि 1 बजे फेरि खाजा खानु पर्यो, 3 देखि 4 बजे फेरि थप खाजा, 6 देखि 7 बजे फेरि थप खाजा र 8 देखि 9 बजे फेरि थप खाना, यसरी खानु पर्यो। कम्तीमा 6 पटक खानुपर्छ। नर्मल अवस्था 4 पटक खाइन्थ्यो भने 6 पटकसम्म खानुपर्छ। यदि थप खाना खाएन भने फेरि आमाले दुध उत्पादन गर्न सक्दैनन् र दुध उत्पादन भएन भने बच्चालाई दुध पुग्दैन, बच्चालाई दुध पुगेन भने बच्चाको वृद्धि विकास राम्रो हुँदैन। बच्चा गर्भमा रहँदा बच्चाको दिमाग 30% विकास हुन्छ, 30% वृद्धि हुन्छ भने बच्चा जन्मिसकेपछि 2 वर्षभित्रमा पहिलो 1 वर्षमा 25% दिमागको विकास हुन्छ, दोस्रो 1 वर्षमा 25% दिमागको विकास हुन्छ। जम्मा कति भयो? 30% गर्भमा, 25% 1 वर्षमा, 25% 2 वर्षमा, 80%, जम्मा 80% दिमागको विकास चाहिँ बच्चा जन्मेको 2 वर्षभित्रमा हुन्छ भने 2 वर्षदेखि 5 वर्षभित्रमा 10% बाँकी दिमागको विकास हुन्छ र बाँकी 10% चाहिँ 5 वर्ष पछाडिको समयमा दिमागको विकास हुन्छ। त्यसैले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने बच्चा गर्भमा रहेदेखि बच्चा जन्मेको 2 वर्षसम्म बच्चाको 80% दिमागको विकास हुने भएको हुनाले यति बेला गर्भावस्थादेखि सुत्केरी भएको समयदेखि लगेर बच्चा जन्मेको 2 वर्षसम्म गर्भवती आमा र बच्चा दुइटैको स्याहारको लागि, स्वास्थ्यको लागि र बच्चाको राम्रो विकास र वृद्धिको लागि एकदमै पोषिलो खानेकुराहरू खानुपर्छ। अब थप खाना खानाले आमा र बच्चाको स्वास्थ्यमा के फाइदा हुन्छ? आवश्यक मात्रामा पोषिलो खाना खानाले गर्भमा भएको बच्चाको दिमाग राम्रोसँग 30% विकास हुन्छ। गर्भमा रहँदा आमाले खाएको खानाले नै गर्भको बच्चाले पनि खाना पाउँछ। आमाले जुन खाना खान्छ त्यही खाना गर्भमा रहेको बच्चाले पाउँछ र बच्चाको राम्रो वृद्धि विकास हुन्छ। आमाको शरीर स्वस्थ भई बच्चा जन्माउन एकदमै सजिलो हुन्छ। बच्चा जन्मेको 6 महिनासम्म बच्चाले चाहिने सम्पूर्ण आहार आमाको दुधबाट पाउने हुँदा आमाले प्रशस्त मात्रामा पोषिलो खानेकुराहरू खानुपर्छ। पोषिलो खाना खानाले गर्भवती तथा सुत्केरी अवस्थाबाट साबिकको अवस्थामा फर्काउनलाई सहयोग पुग्दछ। जन्मेको 2 वर्षसम्म बच्चाको दिमाग 80% विकास हुने भएकोले 6 महिना पुरा भएदेखि थप पोषिलो खाना साथै 2 वर्षसम्म आमाको दुध खुवाउनु पर्छ। 6 महिनासम्म बच्चाले आमाको दुध मात्र खुवाउने, त्योभन्दा थप कुरा केही खानु पर्दैन, बच्चाले आमाकै दुधले पुग्छ। 6 महिना पछाडि 75% आमाको दुध खुवाउने, 25% चाहिँ थप खाना खुवाउने। कहिलेसम्म? 9 महिनासम्म। बच्चा जन्मेको 9 महिनादेखि 12 महिनासम्म आमाको दुध 50%, थप खाना 50% खुवाउने। 12 महिनादेखि 2 वर्षसम्म आमाको दुध 25%, थप खाना 75% खुवाउने, किनकि बच्चाको पेट ठुलो भइसकेको हुन्छ, बच्चाले आमाको दुध पुग्दैन। आमाको दुध 6 महिना पछाडि नपुग्ने भएको हुनाले थप खाना पनि थप्दै जानुपर्छ। 9 महिनासम्म 25% थप खाना, 12 महिनासम्म 75% थप खाना र 2 वर्षसम्म 75% थप खाना। 2 वर्ष पछाडि बच्चाले आमाको दुध खान्छ भने खुवाउने, नत्र खुवाउनै पर्छ भन्ने छैन, तर पोषिलो कुरामा, खानेकुरामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने हरेक हप्ता मंगलबार र शुक्रबार स्वास्थ्य सम्बन्धी जानकारीमूलक सन्देश हेर्न नछुटाउनु। स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनमा पनि थिच्नुहोला।